नाम्चीमा थुप्रो टुरिस्ट डेस्टिनेसन छ, जस्तै तपाईँको माथि सामडुप्ची छ है, तपाईँको सोलुखुप पनि छ, थुप्रो जग्गा छ, तर यहाँ टुरिस्ट बस्दैन। र मैले टुरिज्म डिपार्टमेन्टलाई भनेको छु, एक वर्षभित्रमा नाम्चीमा टुरिस्ट बस्ने भएन भने म तपाईँको ट्रान्सफर गर्छु भनेको छु मैले। अब जुन अब 10 तारिक एक वर्ष पुग्छ, यदि यहाँ चाहिँ टुरिस्ट आएन, बस्नु थालेन भनेदेखि चाहिँ पक्का म ट्रान्सफर गर्छु। ट्रान्सफर मात्र गर्दिनँ, म ओएसडी बनाइदिन्छु टुरिज्मकोहरूलाई। के कसो ल भन्नुहोस् त। अब अर्कोमा फेरि ट्रान्सफर गरेर उसले त्यहाँ पनि बिगार्छ, त्यसले गर्दा ओएसडी बनाउँदा जसलाई पनि बनाउँदा हो नि त, OSD, officer on special duty, under सेक्रेटरीलाई पनि अब ओएसडी बनाउँदा भयो, सेक्रेटरीलाई पनि ओएसडी बनाउँदा भयो। त्यसले गर्दा तर यसको लागि डिपार्टमेन्टले के भन्दैछ भन्दाखेरि यहाँनिर ट्राभल एजेन्टहरू है एक्टिभ छैन है, तपाईँले नाम्चीमै ट्राभल एजेन्टहरू बनाउनुहोस्, तपाईँले है नाम्चीमा एउटा टुरिज्म सेक्टरमा काम गर्नेहरूको समूह बनाउनुहोस्, तपाईँले काम गर्नुहोस्। अनि हामी यहाँ के अरे यो जति पनि पर्मिसनहरू हामी दिन्छौँ, जति पनि नथुला जाने या तपाईँको छङ्गु जाने पर्मिसनहरू दिन्छौँ, हामी यहाँ पनि कोटा दिन्छौँ, होटेललाई कोटा दिन्छौँ, या हामी यहाँनिर पर्मिट अफिस बनाइदिन्छौँ ताकि यहाँ आउने टुरिस्टले सिधा यहाँ बस्यो, भोलिपल्ट तपाईँको बिहानै नथुला जान पाओस्। अनि त्यो मिलाएपछि यहाँ मिल्छ। तर यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो यहाँको जति पनि स्टेक होल्डर्सहरू छ, जति पनि टुरिज्ममा काम गर्नेहरूको समूहको चाहिँ पुरा सपोर्ट चाहियो। अनि नाम्चीको रोडलाई एक्सटेन्सन गर्नु भन्ने छ, साँगुरो रोड भए त्यसलाई हामी सर्वे गरेर, त्यसलाई हामी हेरेर कहाँ कहाँ कुन कुन रोड कति बनाउन सक्छ, बढाउन सक्छ, त्यो काम हामी गर्छौँ। फ्लाइओभर त केही पनि प्रब्लम छैन, फ्लाइओभरको लागि जमिन छँदैछ, कहाँ कहाँ फ्लाइओभर बनाउनु पर्ने त्यो पनि हामी बनाउँछौँ। अनि नाम्चीको फाउन्टेनलाई है, जो चाहिँ अहिले छ एक्जिस्टिङ, पहिला बनेको स्मार्ट सिटीको अन्तर्गत बनेको, त्यसलाई चाहिँ भत्काएर हामीले त्यहाँनिर एम्पी थिएटर एउटा ओपन थिएटर बनाउनु भन्ने छ, त्यो पनि हामी गर्छौँ। किनभने नाम्चीमा पानीको दुःख छ, त्यो फाउन्टेनको त्यति काम पनि लाग्दैन, त्यसमा एउटा प्रोग्रामहरू गर्न सक्ने हामी त्यहाँ बनाउँछौँ। अनि कार पार्किङ प्लाजा बनाउने कुरा है तपाईँको डिमान्ड पनि आएको छ, त्यसलाई पनि हेर्छु। अहिलेको प्लाजालाई पनि तपाईँले झटाझट भटाभट गरेर तपाईँले यसलाई लिज आउट गरिहाल्नुहोस् अनि चलाउनु थालिहाल्नुहोस् यो कुरा भएको कुरालाई। अनि अर्को मैले मिनी स्टेडियमको भनिहालेँ, अनि मैले रिक्रिएसन पार्कको भने, अनि अब नाम्ची बजार साँगुरो भयो है, अब बढाउने जग्गा छैन। अब हामीले नाम्ची बजारलाई एउटा अल्टरनेटिभ बजारको रूपमा बजार अब मणिराम भन्ज्याङतिर एक्सप्यान्ड गर्नेतिर हामी जानुपर्छ। तपाईँले सोच्नुहोस्, सरकारले जमिन किनिदिने हो, बजार सुरु गरिदिने हो, अनि बजार अटोमेटिकली सुरु हुन्छ है। अनि अर्को सपिङ कम्प्लेक्स मैले अघि भने, पुरानो अहिलेको जुन एक्जिस्टिङ हस्पिटल बनाउने, housing complex, mega water supply scheme भयो। अनि नाम्ची है तपाईँको एनएमसीलाई तपाईँको दुईटा गाडी भेहिकल हामी तुरुन्त दिइहाल्छौँ, यो यति डिमान्ड गर्नुभएको छ उहाँले। र अरू कुनै पनि छ भने तपाईँहरूको जस्तै पञ्चायत घरको ग्राम प्रशासन केन्द्र धेरैवटा ग्राम पञ्चायतहरूमा बनाउनु पर्नेछ, त्यसको लागि यसपालि हामी धनराशि छुटाउँदैछौँ बजेटमा, हामी कहाँ कहाँ बनाउनु पर्ने त्यो पनि हेरेर हामी बनाउँछौँ। भनेदेखि थुप्रो अरू पनि धेरै कामहरू गर्नुपर्ने छ, हामी काम गर्छौँ। र विशेष गरेर म हाम्रो विशेष गरेर हाम्रो सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटीका जति पनि कुलपति हुनुहुन्छ, उपकुलपति हुनुहुन्छ, उहाँलाई भन्न चाहन्छु, अब तपाईँहरूले पनि यहाँनिर Minimum Wages Act should be implemented. यहाँनिर आप लोग ने जो हमारा एक कानून है कि सबसे कम हमारा कोई भी कंपनी में काम करने वाला हो, होटल में काम करने वाला हो, हाइडल प्रोजेक्ट में काम करने वाला हो, या फार्मास्यूटिकल कंपनी में काम कर, कहीं भी काम करने वाला का हमारा एक एक्ट है, Minimum Wages Act, is minimum is 15,000, तो आपको लागू करना होगा। यहाँ पर जो भी है 15,000 करना होगा। ये गवर्नमेंट में भी लागू है, क्योंकि हमारे जितने भी रोड में काम करने वाले जितने भी लेबर है उनको मजदूर को हम लोग 15,000 ही देता है। तो आप लोग को ये काम करना होगा और ये काम करना होगा। आपका जो प्रोजेक्ट है ये बहुत अच्छा प्रोजेक्ट है, मैं आपको बहुत बहुत शुभकामना व्यक्त करना चाहता हूँ ताकि इनको आप जल्दी से जल्दी बना के आप सिक्किम के जनता के लिए आप समर्पित कर लीजिए। और जो भी सपोर्ट सिक्किम सरकार से, राज्य सरकार से चाहिए, हम लोग दे देंगे।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स।
जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेवक रोड नजिक Cinderella Hotel, Kusum Bhatika Building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।